नागरी धजे समष्टि अन्तर्गत धजे चियाबारी न्युरो फ्याक्ट्रीदेखि नागरी फार्मसम्म पुग्ने बहुप्रतीक्षित ऐतिहासिक बाटोको विधिवत शिलान्यास आज सम्पन्न भयो। जीटीए सभाध्यक्ष एवं नागरी धजे समष्टि सभासद अन्जुल चौहानको विशेष उपस्थितिमा भागो प्रमुख केन्द्रीय समिति सदस्य बीबी राईको बाहुलीबाट शिलान्यास गरियो। क्षेत्रवासीहरूको वर्षौंदेखिको अपेक्षा रहेको उक्त बाटो निर्माण कार्य सुरु हुन नागरी धजे समष्टिका लागि महत्त्वपूर्ण उपलब्धि रहेको सभासद चौहानले बताए। बाटो निर्माण कार्य समयमै र गुणस्तरीय रूपमा सम्पन्न होस् भन्ने उद्देश्यले धजे चियाबारीका प्रबन्धक तथा ठेकेदार पक्षसँग आवश्यक छलफल र समन्वय गरिएको पनि उनले जनाए।
यो बाटो अहिले जुन चाहिँ यताबाट धजिया रानीवन हो र नागरीको बाटो छ, त्योभन्दा अगाडिको धजियाको यो कमान र बस्तीको यो धजिया कमानको इतिहास बोक्ने बाटो चाहिँ यो थियो है। र आज धेरै वर्ष पछाडि, अब यो यसको वर्ष पनि मलाई याद भएन, तर हामीलाई याद छ यो बाटो पहिला यहाँ माथिदेखि चल्थ्यो, मेन रोड यो थियो र आज यसको पुनरुद्धार गर्ने यो जुन चाहिँ कार्य सुरु भयो, हामी अति नै खुसी छौँ। र हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाज्यूलाई हामी धन्यवाद दिन्छौँ, किनभने जुन चाहिँ नयाँ सोच नयाँ विचारको कुरा छ, हामीले यस्तो ऐतिहासिक बाटोहरूलाई अनि अहिले पनि यो सबैभन्दा महत्त्वपूर्ण बाटो, यसले धजिया कमानलाई जोड्छ, बस्तीलाई जोड्छ, नागरिक फार्मलाई जोड्छ, त्यसपछि नागरिकको बस स्ट्यान्डलाई यसले जोड्छ है। र स्कुल पनि यहाँ माथि छ र स्कुलको अगाडिबाट यो बाटो बनिएर जाने हुनाले यो आज ऐतिहासिक कामको सुरुवात भएको छ। म विशेष गरेर कन्ट्र्याक्टरहरू जो पनि छ उनीहरूले राम्रो काम गर्नुपर्छ र काम राम्रो भएन भने हामी अवश्य पनि यसलाई हामी कम्प्लेन गर्छौँ। यो एकदम स्ट्रिक्टली मैले यहाँबाट बताउनु जरुरी छ। अनि मेरो धेरै भन्नु लामो केही पनि छैन, धेरैवटा बाटोहरू हामीले गरिसकेका छौँ र त्यो बाटोहरूमा अब यो बाटो पनि एउटा नयाँ इतिहास जोडेर आउँदैछ। नागरिक धजिया समष्टिका सम्पूर्ण जनसाधारणलाई, कमानको आमा बाउ दाजुभाइ र दिदीबहिनीहरूलाई पनि म बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यस्तो बाटोहरूको जीर्णोद्धार इतिहासलाई हामीले फेरि नयाँ प्रकारले सुरु गर्ने कोसिस गरिरहेका छौँ। यसमा साँच्ची नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रशंसा हामीले त होइन, सारा जनताले गर्छ भन्ने विश्वस्त छु।